जिल्लाको काशी गाउँ जाँदैछौँ। अब हामी आफ्नो मोटरसाइकलबाट उत्रिसके पछाडि करिब 4 घन्टाको उकालो पछाडि काशी गाउँ पुग्न सकिन्छ। अबको हाम्रो गन्तव्य भनेको गोर्खा जिल्लाको दुर्गम गाउँमध्ये एउटा गाउँ काशी गाउँ।
छ, छोरो पनि एउटा, छोरी पनि एउटै छ।
छोरीको बिहा गर्नुभयो, छोराको पनि बिहा भयो, अनि बरी ल्याएर राख्नु पऱ्यो नि त यहाँ।
भयो। भयो। के गर्नु?
बरी आउँदैन,
हजुर, आउँदैन।
अनि बुढेसकालमा अनि बाख्रा चराउने होइन जङ्गलमा हेर्नु त डर लाग्दैन यहाँ?
त्यो साथीहरू छ नि त, त्यहाँ पनि छ, वहाँ पनि छ।
डर लाग्दैन?
के लाग्नु हजुर,
बाघ आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन।
हजुर,
कहिले पनि आएन बाघ यहाँ? खाँदैन बाख्रा?
खानु त खान्छु नि।
खान्छ?
हजुर,
अहिले चाहिँ बाख्राले बाघ खाएन, बाघले बाख्रा खाएन।
छैन,
जङ्गलमा डर लाग्नुपर्छ। भूत आउँदैन यहाँ?
आउँछ।
भूत पनि आउँछ? आउनुहोस् यता, ए यहाँ आउनुहोस् त आमा, यता आउनुहोस्, आउनु आउनु।
हजुर।
ल यहाँ बस्नुहोस्। दाँत पनि झरेर हेर्नु त फतक्कै भएछ।
म त धेरै साल भयो के
कति वर्ष भयो यहाँ बसेको?
यहाँ बसेको, धेरै भयो नि।
कति भयो होला? कि तपाईँको बिहा गरे पछाडि तपाईँ यहाँको यहीँ हो?
हजुर, हो,
हो? बासँग बिहा गरेपछि यहीँको यहीँ हो तपाईँ बसेको?
हजुर
छोरछोरी पनि यहीँ पाउनुभयो?
हजुर।
अनि किन छोडेर गएका त छोरछोरीले यता गाउँतिर?
त्यो घर त त्यो गाउँमै छ नि त, यहाँ त बिहा के।
बेसी हो?
हजुर,
ए मैले यहाँ भूत पनि आउँछ राति?
आउँदैन,
भूत देख्नु भएको छैन यहाँ? भूत आउँछ भन्छ नि जङ्गलको बिचमा त। तर्साउँदैन कहिले नि?
तर्सिँदैन।
अनि खाना पकाएर खानुहुन्छ त आफैले? खाना पकाउन सक्नुहुन्छ?
सक्छ खै त, हामी बनाएर खानुपर्छ बाबु।
छोरा बुहारी आउन मान्दैनन् यस्तो काममा आमा।
हजुर,
छोराबुहारी आउँदैन कहिले नि?
कहिले कहिले त आउँछ।
बाख्रा हेर्न आउँदैन, के छ भनेर हेर्न मात्रै आउँछ हो कि बाख्रा बेचेको पैसा लिन आउँछ छोरो?
होइन, त्यो उनीहरूको त त्यो गाउँमै त्यो काम गरेर हजुर पर्छ।
दोकान गरेछ?
हामी आमा बाउ त यो बिहासीमा त्यो बगर छ, त्यस कारणले बसेको के।
ए बुढेसकालमा अब त आनन्दले छोराले कमाएर पालेर बस्ने बेला तपाईँ यसरी बाख्रा पाल्नु भएको छ हो।
हजुर
बाख्रा आयो हेर्नु त,
हजुर, आयो
कतिवटा पाल्नु भएको छ बाख्रा?
छ 20-30 छ।
बोकाहरू पनि छन्? बोका बेच्ने हो त लानु पऱ्यो? बोका बेच्ने हो?
बोको त के सानो सानो छ। हजुर हजुर,
ए हो, मलाई बोका लानु पनि त ठिक्क हुन्छ नि त, सानो भयो म बोका पनि सक्छु।
छैन अहिले
मैले भत्ता पाउनु भएको छैन है?
पाएन।
माग्न जानु भएको छैन कहिले?
खै खै नगरी त थियो, घरमै छ। त्यो बुढीले त अहिले बगर चराइ आयो। त्यो बुढीले त पाउँछ, मैले त पाउँदैन।
ए बुढाले तपाईँले पाउनुहुन्न है?
हजुर, त्यो नगरी त छ, घरमै छ।
ए माग्न जानु भएको छैन भत्ता, मलाई भत्ता चाहियो भन्न जानु भएको छैन?
खै के गर्नु, मैले भनेको।
बुढालाई भन्नु भएको छैन त नि मेरो पनि मिलाइदियो भनेर? बुढा बा यता आउनुहोस् त ल।
हजुर भन्नुहोस्।
आहा, खुकुरी भित्र हिँड्नु भएको क्या हो?
के खुकुरी भन्नु बुढा मान्छे खोर्पा।
खुर्पा?
हजुर
अनि जवानीमा लाउरे हुनु भएन?
बसेर माथि तराउनु पछि के को लौरो चाहियो र?
हो, आमालाई चाहिँ तर आमा पाएर छोडिदिएको लाउरे हुने?
हजुर, आमा लौरो भएर लिएर आयो नि, कुल्ली काम गरेर खायो हजुर, गरिब मान्छे पहिलेदेखि।
ए
त्यसमा पढाइ छैन के अरे, पढाइ नहुँदा लौरै भएन। अब पेसा अनुसार यस्तै पऱ्यो।
ए भत्ता पाउनुहुन्छ अहिले त?
हजुर, भत्ता त पाउनुहुन्छ अहिले त।
अनि आमालाई भत्ता यसो के भयो, उमेर पुगेको छैन कि आमाको?
नागरिक बनाउन यो सचिव साहबहरूको गलत भयो नि सर। उहाँहरूको खसको राम्रोसित बोलेन सचिवहरू, कुन सचिव कुन सचिव होइन सर। कोही सचिव त बोल्ने नमान्ने के हो भन्छ, फल्ना भन्, आफ्नो कोही खट लेख्थ्यो भइहाल्यो, नाम लेख्यो, सालको त धेरै साल सानो लेख्थ्यो नि सर।
हो र?
हजुर, अझ 8 साल बाँकी छ।
ए अझै 8 साल बाँकी छ?
हजुर हजुर,
कति वर्ष हुनुभयो आमा त? नागरिकता अनुसार कति वर्ष भयो त?
नागरिक त 61 साल भयो।
बल्ल 61 साल भयो त नागरिकता अनुसार।
हजुर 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 हजुर। अस्ति रेडियो खबर आएको थिएँ, 60 सालमा भत्ता पाइन्छ यो माइली टोली भन्ला। अनि मैले गएर सोध्यो, उहाँ हाम्रो गाउँको ऊ छ नि सचिव साहबको दाहिने हात, यसो चाहिँ भन्नुहुन्छ के हो भन्दाखेरि त होइन हाम्रो होइन, जनदलितको भन्ला, कामी धामी भन्ला हाम्रो छैन।
ए कामे दमेको चाहिँ 60 वर्षमा पाउनु भयो, गुरुङले नपाउनु भयो?
60 साल पाउनु हो। हजुर, नपाउनु भयो त्यो त।
भएन है।
हजुरहरू त पत्रकारहरू हुनुभयो त, हाम्रो लागि भएन के अरे, अफिसतिर केही यसो कुराकानी गर्नु त हामीले के सक्थ्यो र? हुन्न त।
अनि तपाईँ यो जङ्गलमा आएर बसेको कति वर्ष भयो त नि यहाँ आएर बसेको?
यहाँ आएर बस्नु भयो होला 30 साल।
30 साल भयो है?
हजुर,
अनि बुढाबुढी मात्रै बस्नुहुन्छ फेरि?
खै एउटा छोरा एउटा छोरी हो के अरे, छोरीको बिहा भयो, ज्वाइँसँग बस्नुभयो, छोराको बिहा भयो, अब बराबर त यो जग्गालाई यहाँ नआउने भयो, गाउँमै बस्नुभयो।
बुढेसकालमा बुढाबुढी मात्रै साह्रो भयो नि त है।
सर हजुर, यस्तै पऱ्यो त।
डर लाग्दैन यहाँनिर यो यहाँ बस्दाखेरि, एक्लै बस्दाखेरि?
यति त डर त छैन यहाँ त। ऊ उहाँ आमा उहाँ एक्लै बस्नुहुन्छ।
आमालाई भेटेर आएँ मैले है।
अब उहाँ जानुभएको छ
आमालाई भेटेर आएँ नि त है।
हुन त हजुर, यसो घुम्ने त कुरा त थिएन होला।
त्यहाँ आबेला तपाईँहरू एक्लै बस्नुहुन्छ भनेर देख्न हेर्न आएको म।
हजुर, कुरा त हजुर।
डर त सुरु सुरुमा लाग्यो होला नि, अहिले पनि मान्छे धेरै भयो, पहिला पहिला त कोही थिएन होला यहाँ।
आजकल पनि डर भन्ने कुरो त लाग्नुहुन्छ कोही कुरामा होइन सर, कोही बेलामा
जस्तो कस्तो कस्तो डर लाग्छ यहाँ, के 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 डर लाग्छ?
के डर लाग्नु। अब आजकलको समय अनुसार मान्छेले पनि डर लाग्नुहुन्छ बेला मौकामा, एक्लै आउँछ, कोही कता कता के भन्छन्, यहाँ मुस्ताले आयो मान्छे मऱ्यो भन्छ, कतै केही बजारतिर हुन्छ नि यस्तो छोप्ने अनुहार छोप्नेहरू, त्यस्तोहरू पनि हिजो अस्ति सुन्नु होला हजुरहरूले पनि होइन, त्यस्तो गरेर 9-10 जना मऱ्यो भन्छन्, त्यसो कारण त्यसैले डराउनुहुन्छ।
बाघ भालु त्यहाँ आउँदैन
बाघ भालु त त्यो छैन, बाघ भालु यहाँ छैन भन्नलाई बाघ भालु त गाउँ यही हो, छैन भन्न सक्दैन, कोही बेला घुमफिर आउँछ।
होइन? कहिले बाख्रा खान्छ आएर?
बग्रा ऊ पल्लोतिर खाएछ हिजो अस्ति एउटा दुइटा।
खाएछ है।
हजुर,
अनि भूत प्रेत आउनु यहाँ एक्लै?
भूत प्रेत भन्दा आफ्नो दशा कुरा होला, भूत प्रेत त थाहा छैन।
कहिले कहिले भेट भएको भूतसँग?
म त भएको छैन सर, आफ्नो शरीर आफ्नो बिमार हुन्छ अनि भूतसँग भेटघाट त भएको छैन।
कहिले तर्साउँदैन?
खै तर्सेको जस्तो लागेन, तर्साए पनि के भन्दा ऊ पनि भूत पनि तर्सिन्छ, आफू पनि तर्सिन्छ। अन्त दिन नलागे भने बिमार नहुने भयो, अब दिन लाग्यो भने बिमार हुनु हो सर,
दिन नलागेदेखि केही हुँदैन
के हुन्न। दिन लाग्यो भने आँखा नै यो भित्र बस्नु त्यसो भने।
होइन? हामी जान्छौँ, खुसी लाग्यो भेटेर तपाईँलाई त्यहाँ आइ।